अब देखाउँछु तेरा बाबुको बिहा म। तँ रोइ त म। तँ रोइ त।
हे ईश्वर, मलाई साथ दिने र मेरो पक्षमा उभिएर बोल्ने आज कोही छैन। किन ईश्वर, कोही कोहीको भाग्यमा दुःख मात्रै लेखिएको हुन्छ, किन?
छिटो ल्याप्चे हान प्रतापजङ राणा।
क्रिस्मा क्रिस्मा क्रिस्मा, त्यो गर्दा पनि क्रिस्मा बिचमा आउँछ, यो गर्दा पनि क्रिस्मा बिचमा आउँछ। हाम्रो कामको मुख्य बाधक नै त्यही क्रिस्मा हो। सबभन्दा पहिला हामीले त्यसलाई नै खतम गर्नुपर्छ, अनि मात्र हाम्रो बाटो क्लियर हुन्छ।
ए, यो कागजपत्र चाहियो?
तैँले यो सारा सम्पत्ति तेरो नाउँमा छ भन्दैमा हामी पत्याउँछौ? खै तेरो नामको कागजपत्र?
नहतारी अञ्जली, यो लाल पूर्जा हेर त।
अब मैले के गर्नै पर्छ।
के गर्छौ? के गर्छौ? मेरो अर्डर बिना यहाँ कोही हल्लिन पनि मिल्दैन। मैले चाहे भने तिमीले लगाएको यो कपडा पनि जफत गर्न सक्छु, किनभने यसमा पनि मेरो पैसा परेको छ।
दादा हजुर, किस्माले हामीलाई यो घरको नोकर्नी जत्तिकै बनाइसके। नोकर्नी त होइनौँ नि हामी यो घरको।
अब त अति भइसक्यो मामा, हामी सहँदैनौँ यो सब।
हल्ला खल्ला किन? मलाई मेरो घरमा चर्को स्वरले बोलेको मन पर्दैन। अब म बोल्छु, सबैले ध्यान दिएर सुन्ने, किनभने म एउटै कुरा दोहोऱ्याएर बोल्दिनँ। कसैलाई सम्झिरहन गाह्रो हुन्छ भने नोट गरेर राख्ने। आज म यो घरमा केही रुल्स बताउन जाँदैछु। रुल्स नम्बर 1, यो घरका सबै सदस्य बिहान 5 बजे उठ्नुपर्नेछ र एकजनाले बुवाको हेरचाह, बुवाको सरसफाइ, बुवाको औषधि र खानपानमा ध्यान दिनुपर्नेछ।
क्रिस्मा दिदी, म त दुई जिउकी छु, बिहान 5 बजे त म कसरी उठ्न सक्छु?
बिहान सबेरै उठ्नाले बच्चा र आमा दुवैलाई फाइदा हुन्छ भन्ने कुरा तिमीलाई थाहा छैन अञ्जली? त्यसैले सबैले मेरो रुल्सलाई फलो गर्ने। रुल्स नम्बर 2, यस घरमा लन्च र डिनर टाइममा हुनेछ। जो टाइममा आउँदैन उसले खाना पाउने छैन। जसलाई मेरो रुल्सप्रति सहमति छ ऊ यो घरमा बस्न सक्छन्। जसलाई मेरो रुल्सप्रति आपत्ति छ ऊ झोलामा आफ्नो कपडा प्याक गरेर यो घरबाट निस्केर जान सक्छन्।
किस्मा, तिमीले एउटा कुरा कान खोलेर सुन। यस घरसँग र यो घरको परिवारसँग वर्षौं पुरानो नाता जोडिएको छ हाम्रो। तिमीले हामीलाई पशुलाई जस्तो व्यवहार गर्न पाउँदिनौ।
पशुलाई जस्तो व्यवहार त हजुरहरूले मलाई गरिसकेको थियो, अझ अहिले नाता र सम्बन्धको कुरा गरिसिन्छ। आफन्तकै रगत चुस्न खोज्नेहरूले नाता र सम्बन्धको कुरा गरेको सुहाउँदैन फुपू।
किस्मा, चुप लाग तिमी।
हजुर चुप लाग्छु। अब हजुरहरूको बोल्ने समय खतम। अब मात्र म बोल्छु।
क्रिस्मा दिदी, आफूलाई जे जे गर्न मन लाग्यो त्यही त्यही गर्न पाइँदैन यो घरमा। जति तपाईँको अधिकार छ त्यति नै मेरो पनि अधिकार छ।
कसको कति अधिकार छ त्यो मलाई सिकाउन नखोज। तिमीले त मलाई जति नै धन्यवाद दिए नि कम हुन्छ अञ्जली, किनभने मैले तिमीलाई यस घरमा गाँस र बास दिएकी छु, नत्र तिमी न घरको न घाटको हुने थियौ। ल ल, अब सबैजना मेरो मुख हेरेर बस्ने होइन, आफ्नो काम गर्न जानु। बुवा, मैले गलत त गरेकी छैन नि है। मलाई यो सब गर्न साह्रै गाह्रो भइरहेको छ, तर पनि गर्नै पर्ने बाध्यता छ मलाई। मैले जे गर्दैछु हाम्रो खानदानको भलाइकै लागि गर्दैछु बुवा।
मलाई थाहा छ बुहारी, तिमीले जे गर्दैछौ राम्रो गर्दैछौ। मेरो आशीर्वाद छ तिमीलाई। यसै गरी अन्यायको विरुद्धमा लड्दै जानुपर्छ तिमीले।
अञ्जली बुहारी, अब हामीले यो किस्माको बारेमा केही न केही चाहिँ सोच्नै पर्छ क्या। हामीलाई त मान्छे नै नगन्ने भयो त यसले। यत्रो सारा सम्पत्ति आफ्ना नाममा पार्दा पनि हामी चुप लागेर बस्नु यसरी त हुँदै हुँदैन। राम्रो वकिल खोजेर यसलाई जसरी हुन्छ घोक्रेर निकाल्न पर्यो।
फुपू, हजुरले राइट कुरा गर्नुभयो, अब त्यसै गर्नुपर्छ। एकछिन है त,
हेलो,
यहाँ सुन न, एउटा राम्रो वकिल खोज्नु पर्ने भयो। तिमीले चिनेको कोही वकिल छ त?
वकिल त छ, तर त्यसले फी अलि महँगो लिन्छ।
कति लिन्छ?
एउटा केस लडेको 20 लाख, तर उसले केस जिताउँछ 100%।
ओके, म पैसाको बन्दोबस्त गर्छु, तिमी वकिलसँग कुरा गर।
कसलाई फोन गरेको अञ्जली?
मेरो एउटा साथी छ, उसले राम्रो वकिलहरू चिनेको छ, तर फी साह्रै महँगो रहेछ।
कति लिँदो रहेछ बुहारी?
एउटा केस लडेको 20 लाख लिँदो रहेछ।
20 लाख?
किन आत्तिसिन्छ फुपू, पैसा म खर्च गर्छु। यो क्रिस्मालाई अब देखाउँछु मेरो औकात। त्यो मेरो सेयर किन्छु भन्ने मान्छेलाई फोन गरेछु त फुपू, सेयर आजै बेच्नु पर्यो।
त्यो त
फुपू, पैसा चाहिने भनेको यस्तै बेलामा हो, फोन लगाइहाल्छु त।
अञ्जली, मलाई माफ गरिदेऊ, खासमा तिमीलाई सेयर परेकै छैन। त्यो सब त तिमीलाई पैसाको लोभमा पारेर हामी सधैँभरि यहीँ बस्नका लागि मात्रै भनेकी हुँ। यहाँभन्दा हाम्रो बस्ने र जाने ठाउँ अन्त कहीँ छैन।
हो अञ्जली, ड्याडीले हामीलाई छोडेको वर्षौँ भइसक्यो, तर यो कुरा हामीले कसैलाई पनि भनेका छैनौँ। जुन घरमा बस्थ्यौँ त्यो घरबेटीले पनि हामीलाई निकालिदिए, त्यही भएर यहाँ आएको। हामी सधैँ तिम्रै पक्षमा रहनेछौँ अञ्जली।
ल ल भयो, सारा सम्पत्तिमा एकलौटी हक जमाएर बसी क्रिस्माले। अब पैसा कहाँ खोज्ने होला? कान्छालाई छुट्टी दिएर नोकर बनाएर राखेकी छ हामीलाई। जसरी हुन्छ पैसा खोजेर त्यसलाई नपन्छ्याइ त हुँदै हुँदैन।
अञ्जली, अञ्जली, फुपू, फुपू, मैले यो कोठामा आएर मेरो कुरा काटेर बस्नु भनेको हो कि काम गर्नु भनेको हो?
कहाँ तिम्रो कुरा काट्नु, एकछिन थकाइ लागेर त्यहाँ टुसुक्क बस्या मात्रै हैरेनु।
हो,
चुप! काम नगरी काहीँ थकाइ लाग्छ? काम नगर्नेहरूलाई खाना दिने चलन छैन मेरो। काम गर्ने, नत्र भोकै बस्नु पर्ला।
कान्छो खोइ त, कान्छोलाई चाहिँ कहाँ पठाएर हामीलाई नोकर बनाउने?
कान्छोलाई छुट्टी दिइसकेँ मैले, पर्मानेन्ट।
किन?
घरकै मान्छेलाई काम पुगिरहेको छैन, बेकारमा काम गर्ने मान्छे राखेर तलब दिएर किन खर्च बढाउनु? अब घरको काम सबै मिलेर गर्ने। अञ्जली, अब हरेक दिन खाना बनाउने जिम्मा तिम्रो।
What? के म कुक देखिन्छु? हँ?
देख्न त तिमी बेकुफ देखिन्छौ।
चुप!
हात तल अञ्जली, यो घरको मालिक नि म हो। मैले पहिला नै भनिसकेँ, जसले मेरो अर्डर मान्दैन ऊ यो घरमा रहँदैन। अनि रेणुका र फुपू पालै पालो भाँडा धुने, पालै पालो घर सफा गर्ने। अनि अर्को कुरा, म घरमा नहुँदा पनि कसले काम गरेको छ या छैन सबै जानकारी हुनेछ मलाई। त्यसैले म घरमा नहुँदा काम ठग्छु भन्ने कुरा नसोचे पनि हुन्छ।
तिमी घरमा नहुँदा हामीले काम गरेको नगरेको कसरी थाहा हुन्छ?
स्नेहा, आजदेखि स्नेहा मेरो पर्सनल असिस्टेन्ट। यदि म बाहिर जाँदा कसले के के काम गरिरहेको छ भनेर हेर्ने जिम्मा स्नेहाको।
हस् दिदी। हजुरहरू किन मेरो अनुहारमा हेरेर दङ्ग पर्नुहुन्छ? सबैजना आफ्नो काममा लाग्ने। गो।
बुवा, हजुरको औषधि खाने बेला भयो, अब औषधि खाऊँ है। बुवा, एउटा औषधि छैन त, सकेछ कि के हो? फेरि कुनै सकिने कुनै नसकिने कसरी भयो? सके सबै एकैचोटि सकिनु पर्ने। फेरि औषधिको खोल पनि छैन। औषधि सकेर कसैले खोल फालिदियो होला। बुवा, हजुरको एउटा औषधि सकिएको रहेछ, म क्लिनिक गएर ल्याइहाल्छु है।
आज मेरो यो हालत हुनुमा सबैभन्दा ठुलो हात हजुरको छ, प्रताप ध्वज राणा। आज त्यो क्रिस्मा चाहिँ यस घरकी मालिकनी भएकी छे र म अमरध्वज राणाको असली श्रीमती चाहिँ यस घरको नोकर्नी भएको छु। दुई जिउकी मलाई गधालाई जसरी काम दलाइरहेका छन्, यो सब कसले गर्दा भएको हो? हजुरले गर्दा भएको हो। म कदापि हजुरलाई माफ गर्दिन। यो सारा सम्पत्ति मलाई थाहा नै नदिई सुटुक्क त्यसको नाममा गरिदिने प्रताप ध्वज राणा, म त्यसको बदला अवश्य लिन्छु। त्यति कमजोर नारी होइन म। हजुरको एउटा औषधि सक्यो भनेर लिन गएकी होइन त्यो क्रिस्मा। औषधि सकिएको छैन, औषधि यहाँ छ।
अब म यो औषधि हजुरलाई अहिले खुवाउँछु, फेरि क्रिस्माले पनि ल्याएर खुवाउँछ। डबल डोजको औषधि खाँदा खाँदै हजुर छिट्टै यमराजको प्यारो भइसिन्छ। अब आरामले यो औषधि खाइसे है। यो औषधि खा। छिटो घिच भनेको सुनिन।
अञ्जली, के भो?
हेर्छौ न फुपू, बुवालाई औषधि खुवाउन आँटे कि बुवाले औषधि खानै मान्छेन।
दादा हजुर, औषधि त खान परिहाल्यो नि, नखाएर कहाँ हुन्छ र? खाइस्यो खाइस्यो, खुवाइदेऊ अञ्जली।
होइन, यो दाइले औषधि खान किन मानिरहेको छैन? यसको दिमागले काम गर्न छोड्यो कि के हो?
कहाँ काम गर्न छोड्नु, गरिरहेको छु नि। एकैछिन टुसुक्क बसेको ढाड दुखेर, आइया कस्तो ढाड दुखिरहेछ। एक मिनट त सास फेर्न देऊ, कस्तो दुखिरहेछ।
कहाँ त्यसरी हुन्छ? आधी घन्टामा पुरै घर सफा हुनुपर्छ, नत्र नो लन्च नो डिनर। दिदीको यही अर्डर छ, पुरै घर सफा गरेर उयो लुगा पनि धुने।
यत्रो लुगा धुने मैले?
के भयो, कम भयो? अझै ल्याइदिउँ?
होइन होइन, यही काफी छ अहिले।
ल ल, अलि फास्ट काम गर्ने।
स्नेहा, भर्खर सफा गरेको थिएँ मैले, तिम्रो खुट्टाले फेरि मैलो भयो।
के भयो त? फेरि सफा गर्ने।
मरिजा न त बरु, आफू यहाँ घर सफा गर्दा गर्दा ढाड दुखेर मर्न आँटिसके। झन् त्यही माथि यत्रो एक बाटा कपडा पो ल्याएर थुपारिदिन्छ है धुनु भनेर। मर्न नसकेकी च्याखुरी, यो त झन् किस्मा भन्दा पनि पो चण्डाली रहेछ। मामा घरमा सबैमाथि हैकम जमाएर बसी बसी खाउँला भनी ठानेको त अहिले आएर यो ताल भयो। हरे शिव। ओहो, यसै अल्मलिएर हुँदैन, आधी घन्टामा यो पुरै घर सफा गर्नुपर्ने छ।
बुवालाई के गर्न आँटेको तपाईँहरूले?
बुवालाई औषधि खुवाउन आँटेको, हेर न स्नेहा, बुवाले औषधि नै खान मान्छेन। यसरी औषधि नै खान नमानेपछि बुवालाई कसरी निको बनाउने भन त?
बुवालाई औषधि खुवाउने काम हजुरहरूको होइन, दिदीले आफै खुवाउँछु भन्छ छ। हजुरहरू आफ्नो काम गर्नुहोस्।
स्नेहा बहिनी यता आऊ त। फुपू, त्यो क्रिस्माको कुरा सुनेर त हामीलाई अर्डर लगाउने? को हो त हामीलाई अर्डर लगाउने? अब फेरि हामीलाई अर्डर लाउन खोजिस् भने यो चक्कुले तेरो घाँटी रेटिदिन्छु, बुझ्यौ?
के हुँदैछ यहाँ?
क्रिस्मा दिदी, उहाँहरूले मलाई धम्की दिँदै हुनुहुन्थ्यो। फेरि पनि हामीलाई अर्डर this भनी तेरो घाँटी रेटिदिन्छु भन्नुभएको छ।
स्नेहा, यो औषधि लगेर बुवालाई खान देऊ त। मैले राम्रो तरिकाले सम्झाउँदा दिमागमा घुसेन होइन? अब मैले नराम्रो तरिका अपनाउनु पर्यो।
क्रिस्मा दिदी, जुनसुकै तरिका अपनाए पनि हामी तपाईँको अर्डर मान्नेवाला छैनौँ। यदि मेरो रिसले सीमा नाग्यो भने नि यो चक्कुले तपाईँको यो सुन्दर अनुहार छिया छिया बनाउन सक्छ। बनाइदियो छिया छिया, बनाइदियो।
एउटा चक्कु समाउने बल छैन, मेरो अनुहार छिया छिया बनाउने धम्की दिने। अब म अनुहार फुपूको छिया छिया पार्छु। दोष जान्छ तिमीलाई, किनभने यो चक्कुमा फिङ्गरप्रिन्ट तिम्रो छ। पारो छिया छिया पारो। खुरुक्क आफ्नो काम सुरु गर्ने, बढी चलाक हुने कोसिस गर्ने होइन।
वकिललाई दिने पैसा जम्मा गर्यौ त?
छैन विजय, मेरो ससुरा भनाउँदोले सारा सम्पत्ति त्यो क्रिस्माको नाममा गरिदिइसकेछ। मेरो सब ब्याङ्क एकाउन्ट ब्लक छ, अहिले मसँग एक रुपियाँ पनि छैन। घरमा आजकल त्यही क्रिस्माको हैकम चल्छ। भित्र भित्र रिसले औडा हुन्छु म, तर के गर्न सक्दिनँ।
चुप लाग तिमी, कति बोलेको? यदि तिमीसँग पैसा थिएन भने मसँग भेट्न किन आएको? मेरो काम वकिल भेटाइदिने हो, जतिखेर पनि तिम्रो गुनासो सुनिरहने होइन। 20 लाख जम्मा गर्ने अनि वकिल भेट्ने। जाऊ अहिले।
तिमी जस्तो स्वार्थी मान्छे यो दुनियाँमा छैन होला। मैसँग स्वार्थ लुट्यौ, मलाई दुई जुकी बनायो।
हुँदा भएभरको सब पैसा तिमीलाई नै दिएँ। पटक पटक धोका खाँदा पनि मैले तिमीलाई नै विश्वास गरेँ, किनभने मसँग अरू कुनै विकल्प थिएन। प्लिज विजय, अब मलाई मात्र एकचोटि साथ देऊ। त्यो प्रताप ध्वज राणाको सारा खानदान मेटाउन चाहन्छु म।
हेर अञ्जली, पहिले नै मैले भनिसकेको छु, यो काममा तिमीलाई अवश्य साथ दिन्छु र म केही प्लान बनाउँदै पनि छु। तर तिमीले मलाई हरेक दिन यसरी नै गनगन गर्न थाल्यौ भने म कसरी प्लान बनाउन सक्छु? आवेग र रिसमा कुनै पनि काम बन्दैन, झन् बिग्रिन्छ। त्यसैले धैर्य गर्न सिक।
कसरी धैर्य गर्न सक्छु म? कसरी धैर्य गर्न सक्छु? दुई जिउ कि म छु, घर र घाटको म भइरहेको छु। तिमीलाई त के भएको छ र? घुमिरहेछौ, डुलिरहेछौ, दुनियाँसँग पैसा लुटी नै रहेका छौ। मैसँग लुटेको पैसा अझै सकेको छैन होला। पीडामा त म परेको छु, बर्बाद म भएको छु। मलाई बर्बाद पार्ने तिमी हौ।
बोल्दा बोल्दै अलि बढी बोल्यौ, बिस्तारै बोल्न जान्दैनौ? यो बाटो जो कोही पनि आउजाउज गर्न सक्छ। त्यसैले कुन ठाउँमा बसेर कसरी बोल्नुपर्छ भन्ने कुरा विचार गरेर बोल। यहाँ सुन, अब तिम्रो त्यो ससुरोलाई माथि पुर्याइदेऊ। ज्यान मार्न खोजेको भन्दा ज्यान मारा केसको सजाय कडा हुन्छ। आजीवन जेलमा सडिन्छ त्यो क्रिस्मा। मार्न खोजेको प्रमाण त हामीले जुटाएकै हो। अब ज्यान मारा केसमा फसाएर जेल कोच्ने हो त्यसलाई। कानुनले त्यसैलाई दोषी ठान्छ। त्यसपछि त्यो सारा सम्पत्ति तिम्रो, तर त्यसको 50% हकदार म हुनुपर्छ। जाऊ, अहिले नै यो काम फत्ते गर र त्यो फत्ते गरेको खुसियालीमा तिम्रो ससुराबालाई कसैले नदेख्ने गरी यो मिठाई खुवाइदेऊ।
हुन्छ, अहिले नै गएर म यो मिठाई ससुराबालाई खुवाउँछु।
ए मरे मरे ढाड दुखेर मलाई त वासिङ मेसिन नै बनाए किस्मा र स्नेहाले त। आया सबै जिउ दुखेर मर्ला जस्तो भएँ। आया उफ, यो पातो पनि यति पोलेको छ। आइया यति यो काम त जिन्दगीमा मैले कहिल्यै गरेको थिएन। आया
रेणु, त पागल भइस् कि क्या हो? किन एक्लै गनगनाएर बसिछिस्?
हो मम्मी, म पागल भइसकेँ यो घरको काम गर्दा गर्दा। बरु जाउँ अन्तै।
कहाँ जाने? अन्त कतै गएर बस्ने ठाउँ छ र हाम्रो? जस्तो सुकै सहेर पनि यही घरमा बस्न पर्छ। अनि यो बाटाभरि पानी राखेर खुट्टा डुबाएर के गरे कि?
चिसो पानीमा लुगा धुँदा धुँदा हात गोडा करकर खाएर मर्न आँटिसकेँ म। टाउको दुखेर त्यस्तै भइरहेछ।
के नाटक गरेर बसिरहनु भएको हँ तपाईँहरू?
नाटक गरेको हो र? कपडा धुँदा धुँदा हात खुट्टा कटकटी खाएर गाह्रो भयो र मेरो छोरीलाई।
अर्काको सम्पत्तिमा सुती सुती रजाई गरेर खाए जस्तो कहाँ हुन्छ र फुपू? काम गर्न गाह्रै हुन्छ। आराम गर्ने समय सकियो अब। फेरि अहिले दिदी आइसक्यो भने कारबाहीमा परिहाल्ला। साँच्चै अञ्जली दिदी चाहिँ कता जानुभएछ?
बुवा, हजुरलाई चाँडै निको होस् भनेर मैले यी चण्डेश्वरीको प्रसाद ल्याइदिएकी छु। बुवा, ल यो लड्डु खाइस्यो त।
अञ्जलीले किन मिठाई खुवाउन आँटी मलाई? यो मिठाईमा पक्कै केही न केही मिसाएकै हुनुपर्छ। कतै यसमा विष त मिसाएको छैन? यिनले जति नै कर गरे पनि यो मिठाई म खान्न।
खाइस्यो न ससुरा बा? ससुरा बुवा खाइस्यो न? खाइस्यो भनेको।